साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तराष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। रुकुम पश्चिम पुगेर प्रचण्डले भने रुकुम पूर्वबाट चुनाव लड्ने निश्चित भयो। साबिक विजेता पुलिसलाई पराजित गर्दै टिपटप न्यू डायमन्डले उचाल्यो राष्ट्रिय महिला भलिबलको उपाधि। विदेशी मुद्राको सञ्चित भारतीय मुद्राको अंश 22.2%। सर्वोच्चमा जलेका 10,000 भन्दा बढी मुद्दाका मिसिल तयार। तनहुँको शुक्ला गण्डकीमा 3 जनाको शव फेला, हत्याको आशंका। भारतको हिमाचल प्रदेशमा सडक दुर्घटनामा परी मृत्यु हुनेको संख्या 14 पुग्यो। जापानका प्रधानमन्त्री मध्यावधि निर्वाचन गर्ने तयारीमा। ट्रम्पको युद्ध शक्तिमा सिनेटको लगाम। इजरायली हवाई आक्रमणमा हमासका 2 कमान्डर मारिए। गाजामा चौतर्फी सन्तास। भेनेजुएलाद्वारा कूटनीतिक सम्बन्ध पुनः स्थापनाका लागि अमेरिकासँग वार्ता गर्ने घोषणा। EU र भारत व्यापार सम्झौताको नजिक। युक्रेनको सम्बन्धमा छलफल गर्न राष्ट्रसंघ सुरक्षा परिषदको आपतकालीन बैठक। चीन भ्रमणपछि कोरियाली राष्ट्रपति जापान जाँदै। मोदी र ट्रम्प बीच 2025मा 8 पटक टेलिफोन वार्ता। एक महिनामा करिब 2500 अफगान कैदीहरू इरान, पाकिस्तानबाट स्वदेश फिर्ता। सिरियालाई सहयोग गर्न युरोप कटिबद्ध। पेट्रोले भने अमेरिकी सैन्य कारवाहीको वास्तविक खतरा देखिन थाल्यो। रुसले युक्रेनमाथि प्रहार गर्यो हाइपरसोनिक मिसाइल। भेनेजुएलाका विपक्षी नेता मचाडोसँग आगामी हप्ता भेट्ने ट्रम्पको घोषणा। प्रदीप परियार विरुद्धको भ्रष्टाचार मुद्दामा सुनुवाई सुरु। अब बाँकी पूरा मुख्य समाचारहरू सुन्नुहोस्। खुशीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचौं। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले फागुन 21मा हुने प्रतिनिधि सभा चुनाव रुकुम पूर्वबाट लड्ने घोषणा गरेका छन्। रुकुम पश्चिममा आयोजित नेकपाको एकता सन्देश सभालाई सम्बोधन गर्दै उनले जनताको विश्वास पूरा गर्न आफू प्रतिबद्ध रहेको बताए। प्रचण्डले विकास निर्माणलाई नयाँ सिराबाट अघि बढाउने र रुकुमका जनताका दुःख सुखमा एकाकार हुनका लागि वेस्ट र इस्ट दुवै रुकुममा उपस्थित हुने प्रतिबद्धता जनाए। Tiptop new diamond youth sports क्लबले 9औं केएनपी नेरोल्याक राष्ट्रिय महिला भलिबल प्रतियोगितामा साबिक विजेता नेपाल पुलिस क्लबलाई 3-1 सेटले पराजित गर्दै उपाधि जितेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा भएको फाइनलमा डायमन्डले पहिलो 2 सेट जित्दा तेस्रो सेट गुमायो, तर चौथो सेटमा उत्कृष्ट पुनरागमन गर्दै 27-25ले जित सुनिश्चित गर्यो। यससँगै क्लबले लगातार 2 उपाधि पनि हात पारेको छ। नेपालमा कुल विदेशी मुद्रा सञ्चित हाल 28 खर्ब 66 अर्ब 47 करोड रुपैयाँ पुगेको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार गत असार मसान्तमा यो रकम 24 खर्ब 14 अर्ब 66 करोड थियो, जसमा मङ्सिर मसान्तसम्म 18.7% वृद्धि भएको छ। ब्याङ्क तथा वित्तीय संस्थामा विदेशी विनिमय सञ्चितमा पनि वृद्धि भई 3 खर्ब 35 अर्ब पुगेको छ। भारतीय मुद्रा कुल सञ्चितको 22.2% हिस्सा ओगटेको छ। सर्वोच्च अदालतमा भएको आगजनीमा परेर 20,000 मध्ये 16,000 भन्दा बढी मुद्दाका मिसिल जलेका थिए। कुल 24,000 मुद्दा रहेको अदालतमा गत भदौ 24 गते जेनजी आन्दोलनको क्रममा आगलागी हुँदा केवल 4,000 मिसिल जोगिएका थिए। अदालतका प्रवक्ता निराजन पाण्डाका अनुसार पुस 21 सम्म सेवाग्राही संस्था र महान्यायाधिवक्ताको कार्यालयबाट 10,340 जलेका मुद्दाका मिसिल तयार पारिएको छ।
तनहुँको शुक्ला गण्डकीमा एकै दिन 3 जनाको शव फेला परेको छ। दुई पुरुष शुक्ला गण्डकी नगरपालिका 5 कसेरी स्थित फोहोर मैला प्रशोधन केन्द्रमा भेटिएका हुन् भने एक महिला शव जनकल्याण माविको तलपट्टि जंगलमा फेला परेको छ। मृतकमध्ये नारायण विकको पहिचान खुलेको छ, तर अन्य दुईको पहिचान अझै पुष्टि हुन बाँकी छ। शवहरूमा चोट भएका कारण हत्या हुन सक्ने आशंका गरिएको छ। हिमाचल प्रदेश, भारतमा सोलनबाट हरिपुर धारतर्फ जाँदै गरेको बस अनियन्त्रित भएर झण्डै 500 मिटर गहिरो खोँचमा खस्दा 14 जनाको ज्यान गएको छ। दुर्घटनामा 66 जना यात्रु थिए र 40 जना घाइते भएका छन्। घाइतेहरूलाई तत्काल अस्पतालमा भर्ना गरिएको छ। केहीको अवस्था अत्यन्तै नाजुक छ। सिरमौर जिल्लाको हरिपुर धार नजिकै यो दुर्घटना भएको हो र पहाडी सडकको कठिनाईले घटनालाई अझ गम्भीर बनाएको छ। जापानकी प्रधानमन्त्री साने ताकाइची आगामी साताहरूमा आम निर्वाचन गराउने विचार गरिरहेकी छन्। उनले गत अक्टोबरमा जापानको पहिलो महिला प्रधानमन्त्रीको रूपमा पद ग्रहण गरेकी थिइन् र मन्त्रिपरिषदले करिब 70% अनुमोदन पाएको छ। सत्तारूढ समूहसँग तल्लो सदनमा झिनो बहुमत रहेकोले उनको महत्वाकांक्षी नीति अगाडि बढाउन चुनौती छ। निर्वाचन फेब्रुअरीको सुरुदेखि मध्यसम्म हुने सम्भावना रहेको समाचार सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकी सिनेटले राष्ट्रपति डोनाल्ड ट्रम्पको युद्ध सम्बन्धी विशेषाधिकार कटौती गर्ने प्रस्ताव पारित गरेको छ। भेनेजुएलामा हालैको आक्रमण र बढ्दो तनावको बीच सिनेटले राष्ट्रपतिको सैन्य शक्तिमा अंकुश लगाउने कदम चालेको हो। प्रस्तावको उद्देश्य कंग्रेसको स्पष्ट स्वीकृति बिना राष्ट्रपतिले थप सैन्य कारबाही गर्न नपाउने सुनिश्चित गर्नु हो। मतदानमा बहुमत सदस्यहरूले यसलाई छलफल गर्न र अगाडि बढाउन सहमति जनाएका छन्। इजरायल डिफेन्स फोर्सेस आइडिएफले गाजामा गरेको पछिल्लो हवाई आक्रमणमा हमासका दुई वरिष्ठ सदस्य मारिएको दावी गरेको छ। कमल अब्द अल रहमान, मुहम्मद अवाद र हतियार निर्माण विभागका प्रमुख अहमद थाबेटको मृत्यु इजरायली सेनाले पुष्टि गरेको छ। आक्रमण गाजा सहरतर्फ रकेट प्रहारको प्रतिकार स्वरूप भएको बताइएको छ। यसै क्रममा उत्तरी गाजामा कमान्ड एन्ड कन्ट्रोल कम्पाउन्डलाई निशाना बनाएर 4 लडाकु मारिएको थप दावी गरिएको छ। भेनेजुएलाले अमेरिकासँग कूटनीतिक सम्बन्ध पुनः स्थापनाका लागि वार्ता सुरु गरेको छ। अमेरिकी आक्रमणपछि राष्ट्रपति निकोलस मादुरोलाई पक्राउ गरिएपछि अमेरिका र भेनेजुएला बीच कूटनीतिक सहयोगको संकेत आएको हो। अमेरिकी कूटनीतिज्ञहरू काराकासमा छलफलका लागि पुगेका छन् भने भेनेजुएलाले वासिङटनमा प्रतिनिधि मण्डल पठाउने जनाएको छ। यसैबीच कैदीहरूको रिहाई सुरु भएको छ र विपक्षी नेताहरूको सुरक्षा सुनिश्चित गर्न वार्ता प्रक्रियामा जोड दिइएको छ।
खुशीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने, कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।